दर्शकवृन्द, बागलुङलाई चिनाउने घुम्टेको लेख पनि हो। घुम्टेको लेख अनि सिद्धथान यहाँको प्रसिद्ध तीर्थस्थल पनि हो। र घुम्टेको लेखमा अहिले अलिकति कालो बादल लागिरहेको छ। हामी 2074 वैशाख 26 गते आज घुम्टेको लेखलाई हेर्नको लागि बोहरा फाँटतर्फ लाग्दैछौँ र यो पवन बोहरा भाइको बेसीको यो घरको छतबाट हामी यो घुम्टेको लेखलाई अनि हटिया, गलकोट, मलम लगायतका ठाउँहरूलाई कैद गर्दै हेर्दै धेरै कलाकारहरूको भूमि, यो ऐतिहासिक भूमिलाई हेर्दै आज हामी माथि बोहरा फाँटतर्फ लाग्दैछौँ। तपाईँ आउनुहोस् हाम्रै साथमा। ए यहीँ फर्सी छ, यहीँ प्याज छन्, यहीँ छन् आलु सिमी, साह्रै राम्रो तरकारीमा सँगै आइजाउ तिमी। ए तरकारी यो देख्दाखेरि परेको छु दङ्ग, धेरै पछि हिँड्न पायो श्रीमतीसँग। दर्शकवृन्द, यसपटक हामी एउटा परिवारमा 7 भाइ छोरा अनि 4 बहिनी छोरी त्यो लहन पहन सहित त्यो जन्मिएको ठाउँ हेर्न जाँदैछौँ, यो बेसीबाट माथि बोहरा फाँटतिर। ए यो पहाडमा बस्न पनि रहेन छ गाह्रो, मूलको पानी हुई भाँचेछन् सुक्खा रहेछ धारो। दर्शकवृन्द, ए तिमी यता सँगै आइजाउ जिस्किँदै जाम काली, होइन भने आयो नजिक आउँछन् मेरी कान्छी साली। दर्शकवृन्द, यो रमाउँदै हिँडेका छौँ। पवन बोहराको परिवारसँग हामी आज भाइ जन्मेको ठाउँतिर जाँदैछौँ। स्वर्गीय आमा कुन्ता कुमारी बोहरालाई स्मरण गर्दै उहाँको खेले हुर्केको ठाउँतिर हामी लाग्दैछौँ। उकालोमा हिँड्दाखेरि थकाइ ठामको ठाममै, लौरी टेकी आउनु भएको छ हेर बुढी आमै। नमस्ते, कति वर्ष कि हुनुभयो?
70 र 5।
75 वर्ष। अनि कता आउनुभयो त?
हजुर। यी छोराहरूलाई हेर्छु, माइलीलाई हेर्छु भनेर म झरिछु आज लोट टेकेर।
ए छोराहरूलाई हेर्नको लागि आउनु भएको हो?
हजुर।
ए यो पवनको सबै परिवारलाई हेर्न आउनु भएको? कतिको झल्को आउँछ त पुरानो यी बाबुहरू यहाँ भएको।
माइलीसित भेट हुन्छु, सबै आउने छन् नि माथि, के गरौँ,
तपाईँ कहाँनिर हो?
क्या दुःख पाएँ मैले।
खै घर कहाँनिर हो हजुरको?
घर वहीँ माथि वल्तिर पल्तिर हो।
आज भेट्नु भनेर आउनु भएको?
हजुर।
दर्शकवृन्द, हेर्नुहोस् त कति माया छ, कति मोह छ। यी सबै छोराहरू परदेशमा गए नातिहरू, अनि आज आछन् भनेर बुढी आमै माथिबाट भेट्न भनेर आउनु भएको छ। आँखाभरि बरबरी आँसु झार्नुभयो। गाउँमा कति माया हुन्छ हेर्नुहोस् त। सहरमा त ठुला ठुला महल हुन्छन्, त्यो भित्र सुक्खा सुक्खा हुन्छ, आत्मा पनि हुँदैन, भावना पनि हुँदैन। न कसैलाई चोट लाग्दा कोही रुन्छ, न कसैलाई सम्झिन्छ, कसैले भेट्न आउँछ। तर यहाँ यस्ता बुढी आमाहरू कति माया गरेर आउनु भएको छ। आमा हजुर ढुक्क भएर त्यहाँ बस्नुहोस्, तपाईँलाई नासो ल्याइदिनु भएको छ छोराहरूले है।
म छोराहरूसित भेट हुन्छु, माइलीसित
ए
सँगै आउन बनी
रिमासित सबैसित भेट हुन्छु।
अनि यो पवनको आमाको साथी हो तपाईँ?
हजुर
ए नरुनुहोस् है, बस्नुहोस् है, तल गएर बस्नुहोस्, हामी आउँछौँ है। हस् हस्।
घर बुहारीहरू छन्, बस्दै गर्नु, हामी आउँछौँ।
हजुर।
एउटा कुरा सोध्छ बुवा, यो कणेलले देखो, पछिल्तिर हेर्नुहोस् बुवा, यो भुटो हो के को? के को भुटो हो यो?
मौवा मौवा
हजुर मौवाको हो। यो डाले घाँस हो?
घाँस हुँदैन, सोत्तर मात्रै हो।
ए सोत्तर हो, मल हुन्छ होइन? यो सोत्तरमा काम लाग्छ। कुखुरे, रैनी, यस्तो मौवा, यी जातिका प्रजातिका रुखहरू प्राय बर्खामा भैँसीलाई सोत्तर, गाईलाई सोत्तर हाल्न बढी प्रयोग हुन्छ। र हामी जाँदैछौँ विभिन्न डाले घाँस, यहाँ बाटोघाटो सबै देखाउँदै।
दुःखमा आएका छौँ बरीलाई, आएका छौँ बरीलाई, आँसु झर्छन् सम्झेर चरीलाई, गलकोटमा बग्यो दरी मरिजाने
छौँ बरीलाई आएका छौँ बरीलाई लाई तर बगो दरम खोला मरी जाने जिन्दगी हो हाम्रो, बाँच्यौँ भने फेरि भेट होला।
बाँच्यौँ फेरि।
दर्शकवृन्द, वास्तवमा कति पछि आउनुभयो होला आफ्नो गाउँमा? कतिको रमाइलो लागेको छ दाइ गाउँमा आउँदा?
रमाइलो दुःखमा भयो भने एकदम रमाइलो छ।
तपाईँ सानोमा यहाँ के बोकेर हिँड्नुहुन्थ्यो है?
दाउरा घाँस घाँस काटेर घाँसको बारी ल्याएर तल जो अहिले बसेको ठाउँमा घाँस गाई गोरुलाई राखिदिएर गोबर सोबर सोरेर त्यसपछि बल्ल हामी स्कुल गएर तल खोला गएर हात साथ धोएर बल्ल स्कुल गइन्थ्यो त्यतिखेर।
त्यतिखेर यो कति सालमा हो?
यो लगभग 14-15 साल पहिला।
15-16 वर्ष पहिला।
हजुर।
हेर्नुहोस् त, 15 वर्ष पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो हेर्नुहोस् त, कस्तो गाउँको झल्को आयो होला।
कालीमा हिँड्नलाई छ गाह्रो, थकाइ मार्ने मायाको चौतारो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। हिँड्नलाई छ गाह्रो, थकाइ मार्ने मायाको चौतारो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। ए भुल्या छैन पिपलु छायालाई, सम्झियाको गाउँघरको मायालाई, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
वास्तवमा बिर्सिया छैन गाउँघरको मायालाई क्यानाडामा बस्ने भाइ रोशन बोहरा यतिखेर आमाको निधनपछि सबै साथ भाइ आउनु भएको छ। अनि यो सानामा हिँडेको उकाली ओह्राली गरेको यो माझको चौतारोमा आएर टुच्च थकाइ मारेर सबै आफन्तजन आफ्ना दाजुभाइ बुवासँग बस्नु भएको छ। दर्शकवृन्द, रोशन बोहरा काइँलोले गाएको गीत वास्तवमा जेठादेखि कान्छासम्म साह्रै मन पराउनु भयो सबै दिदीहरूलाई, मलाई पनि त्यस्तै। यतिखेर विमलराज छेत्री भाइको यो गीत उकालोमा गाउँदैखेरि पारी मैले विष्णु खत्री भाइको घर देखाएको छु। त्यसै गरी दुर्गेश थापा भाइ, बसन्त थापा भाइ अनि पर मेरो मित्र आदरणीय मित्र रामकृष्ण बमल्लको घर पनि पारी टक्क देखिया छ। श्रीकृष्ण बमल्ल भाइ, फुलकुमारी बहिनी, त्यसै गरी सीता बहिनी लगायतको यो कलाकारै कलाकारको गाउँ हो यो। र हामी बोहरा फाँटतिर लाग्दैछौँ। उकालोमा हिँड्दा यी गीत गाउँदै हामीले तपाईँ प्रवासमा तमाम बस्नुभएका, काठमाडौँ छिर्नुभएका, आफ्नो गाउँघर छोड्नुभएकालाई यो सन्देश दिन लागेका छौँ आज आफ्नो जन्मभूमिको माया कति हुन्छ। त्यस कारण सबै सबै प्रवासमा रहनुहुने, भोलि मरिएला बाँचिएला ठेगान छैन, तर आफ्नो गाउँलाई त्यत्तिकै माया गरौँ। भाइ कस्तो लागेको छ यो माझको चौतारोमा?
अब यो दुःखको घडीमा आइएको छ होइन, अब सबै आफन्तजनहरूसँग भेट हुँदा, उकालो चढ्न, आफ्नो जन्मभूमिमा जान पाउँदा। अब
तपाईँ क्यानाडाबाट इन्द्रेणी हेर्नुहुन्थ्यो कहिलेकाहीँ?
धेरैचोटि हेर्थेँ होइन। भाइले, दिपक भाइहरूले हामीलाई मेसेन्जरमा अलिकति युट्युबहरू पठाइ लिङ्क पठाउनुहुन्थ्यो, खोलेर हेर्थ्यौँ होइन। तर पुरा हेर्ने टाइम हुने थिएन, किन अलि लामो भिडियो हेर्नलाई टाइम चाहिन्छ।
हजुर।
अनि कामको व्यस्तता, अब परिवारको व्यस्तताको कारणले गर्दा अलिक पुरा रूपमा हेर्न पनि पाइन्थेन। अब जति तपाईँहरूसँग सँगै भइयो अब त्यति हाम्रो सम्बन्ध गहिरो पनि हुँदैछ र पनि हामीले त्यो अब एकअर्कालाई बुझेपछि फेरि हेर्न पनि अलिकति टाइम फुर्सद मिलाउनु पर्ला जस्तो लाग्छ है।
ठुल्दालाई कस्तो लागेको छ?
धेरै राम्रो।
अब त काइँलो त हुँदैनन्, अब भोलि पर्सि त काइँलो कसले पाउने होइन, लम्बै काइँलो भाइ त संस्कृति लोप हुँदैछ, साइलो नै हुँदैन।
सबै भाइ त गइहाल्ने, उनीहरूले दिनलाई अलि त म त एक्लै
कस्तो लाग्छ यी भाइहरू
सुन्ने उकाली, यो उकाली ओह्राली एक्लै गर्ने त हो।
सबै भाइ आउनु भएको छ,
सबै भाइहरूसँग आउँदा जाँदा रमाइलो लाग्छ।
सानो दिनको कुनै दिनको झल्को आएको छ माझको चौतारोमा?
सानो दिनको त अब सानोदेखि त म त खास इन्डियातिरै गएर बसेँ, त्यति सानोमा म यसो खेल्न पाएन खास गरेर।
तपाईँ त सानैमा इन्डिया जानुभयो?
सानो 13 सालको उमेरमा इन्डिया।
ठुल्ठुला रुखहरू थिए, त्यसमा स्कुलबाट आउँदा अब यसो झुन्डिने, मोडिने, फर्किने यो ठाउँ हो हाम्रो।
यो चौतारामा कुनै दिनको झल्को आइराखेको छ?
आउँछ नि तलमाथि।
आछ? तपाईँ यहाँ आएर साह्रै थकाइ लाएर बसेको कहिले हो?
कहिले बच्चा बोकेर आउने, उकालो ओह्रालो गर्ने, यही हो।
इन्द्रेणी टिम हाम्रो सपरिवार आउँदाखेरि किनकि दुःखद घडीमा आए पनि यसरी मिलजुल गरेर र उकाली ओह्राली गरिरहे त्यो धेरै राम्रो लागिरहेको।
सबै साथीभाइ छौँ, अब आएका छन् सालाहरू होइन, प्लस चाहिँ अब दिदीबहिनीहरू पनि अब टिन्टी छन्, एकजना जापानमा छ, आउनु पाएको बिचरा होइन। यसो सबै जम्मा भइरहेको छ, खुसी लागेको छ।
एकदम ठिक लागिरहेको छ।
इन्डियन टिमलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो दुःखद घडीमा आएर पनि हजुरले हामीलाई यति साथ दिनुभयो, हजुरलाई यही धन्यवाद छ।
कस्तो
म पनि सानैबाट भाइहरूलाई तल माथि गर्ने, आमाले काम गर्दा भाइहरू बोकेर हुइँ जाने, घाँस काट्ने, यही हो चौतारा आएर बिसाउने बस्ने,
तल माथि गर्ने।
खुसी लागेको छ।
एकदम रमाइलो लाग्छ। इन्डियन टिम आउँदा एकदम खुसी लाग्छ। आमाको दुःख घडीमा यहाँ नभएर पनि उहीँ हस्पिटलमा पनि आएर एकदम सहायता गर्नुभयो, एकदम खुसी छु।
दर्शकवृन्द, माया भन्ने कुनै जातमा हुँदैन, एउटा परिवारभित्र मात्र हुँदैन। अलि तलको श्रृङ्खलामा तपाईँले एउटी बुढी आमा आउनुभयो, माइलीलाई देखेँ कस्तो मलाई माइलीलाई भेट्ने मन थियो भन्नुभयो, रुनुभयो। अनि पवन भाइको ममतामय आमासँगको समकालीन साथी, त्यसकारण उहाँको सम्झनाले उहाँ भक्कानिएर रुनुभयो। उहाँ हुनुहुन्थ्यो, वास्तवमा उहाँ दलित हुनुहुन्थ्यो, तर मायामा दलित पनि हुँदैन, केही पनि हुँदैन। माया भनेको माया हो, माया जति ठुलो संसारमा केही पनि छैन। त्यसकारण हामीले यो जाति ऊ जाति होइन, यो ऊ होइन, हामी सबै मान्छे हौँ। मान्छेले मान्छेको माया गर्नुपर्छ। वास्तवमा त्यही कुरा देखायो आजको यो यात्राले। पवन भाइ जापानमा जाँदा पनि रात दिन खट्नुभयो, नेपालमा छँदा इन्द्रेणीको यात्रामा सधैँ लागि पर्नुभयो। तर आमाको दुःखमा आइयो पवन भाइसँग अघि पछि आउनु पाए रमाइलो हुँदै हुन्थ्यो। पवन भाइ कस्तो लागिराखेको छ?
एकदम सर्वप्रथम त इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छु है। यस्तो दुःखद घडीमा पनि साथ र सहयोग गर्नुभयो काठमाडौँदेखि लिएर। यस दुःखद घडीमा आमाको यस्तो निधनप्रति काठमाडौँदेखि हरेक साथ र सहयोग गर्नुभएकोमा हजुरहरू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आमासँग यो बाटो कहिले हिँडेको याद छ?
सानोमा पढ्ने क्रममा कलेज जाँदा यही चौतारीमा बस्ने मम्मीसँग यताउता तल बेसी काम गर्दै यताउता हिँड्ने।
दर्शक पनि सात भाइ मिलेको देख्दा मलाई कस्तो लोभ लागेको छ। वास्तवमा प्रत्येक घरमा भाइ भाइ झगडा गर्छौँ हामी, एउटा भाइले अर्का भाइको उन्नति पनि चाहँदैनौँ, किन सानो मन हुन्छ। तर यो बोहरा परिवारबाट सबैले सिक्नुपर्छ। पार्टीमा एमालेका सबै मिलुन्, काङ्ग्रेसका सबै मिलुन्, माओवादीका सबै मिलुन्, नफुटुन्, यही परिवार जस्तो हुन्। हेर्नुहोस् त, यहाँ कुनै सम्पत्तिको लागि झगडा छैन, कुनै तेरो मेरोको लागि छैन। बुहारी आउँछन् त्यस्तै असल भइदिएछन्, के फरक छ? आखिर मरेर जाने चोला हो। बुवा गर्भेटुरो छँदै उहाँको बुवा बित्नु भएछ, अनि आमा पनि त्यस्तै अलि पछि बित्नुभयो, अनि जिजू हजुरबुवाकोसँग हुर्किएका एउटा केही नभएका गरिब परिवारमा जन्मिएका बोहरा परिवारको अहिले यस्तो पाखामा पनि यति ठुलो बिल्डिङ छ। सबै छोराहरू प्रवासमा हुनुहुन्छ, जेठो छोराले घर कुरेर बस्नु भएको छ। आमाको निधनमा सबै भाइ एक ठाउँमा हुनुभयो। यो परिवारको एकताले मलाई नमुना लाग्यो। त्यसकारण म यो बाग्लुङ अनि गलकोट हटिया अनि बोहरा फाँटतर्फ इन्द्रेणी म आफू अस्वस्थ हुँदा पनि यो परिवारको मिलनको स्वस्थता देखाएर नेपालभरि सबै फुटेका मान्छेहरू जुटुन्, परिवारहरू मिल्नुपर्छ। आखिर लाने केही पनि होइन, 20वटा घर भए पनि के काम, मरेर जाँदा केही पनि लाँदैन। त्यसकारण मैले पवन भाइको यो परिवारको नमुना दिनको लागि यता आएको हुँ। ऊ त्यही पारीको डाँडो हो जहाँ विष्णु खत्री भाइ जन्मिनु भएको थियो, जहाँ दुर्गेश थापा मोडेल, अहिले साह्रै राम्रो गीत गाउने भाइ बसन्त थापाको गाउँ। अनि यता पारीको रामकृष्ण बममल्ल मेरो अत्यन्तै मिल्ने साथी जापानमा हुनुहुन्छ, उहाँको श्रीकृष्ण बममल्ल, तिलक बममल्ल लगायतको यो गाउँ देख्दा म खुसी छु। अनि माथि पाण्डव खानी छ अरे, जहाँ जुना शिरीष देवी घरती बहिनीहरूको घर त्यता छ, त्यो संस्कृतिको खानी हो पाण्डव खानी। तर म यसपटक जान पाइनँ। जापानबाट, अमेरिकाबाट, न्युजिल्यान्डबाट, जहाँसुकैबाट हेर्नु भएको छ, एकचोटि इन्द्रेणीलाई तपाईँ विदेशमा बस्नेले यो गलकोटको दरामा पुरै बाग्लुङमा घुमाउने एउटा भित्री लक्ष्य लिनुहोला। हामी यो संसारलाई देखाउनेछौँ, साँच्चै राम्रो ठाउँ रहेछ। हेर्नुहोस् त, घर यस्तो खाली छ, छोरा जापानतिर, बुढाबुढी बाबुआमा पनि यो घर कुरेर बस्ने अवस्था छैन। यति राम्रा बोहरा फाँटका घरहरू त्यसै त्यसै छन्। ए ढिलो गरे दिलीप बोल्छन्, गाली गर्दै प्याच्च, उकालोमा थकाइ लाग्यो खान्छ भाइ बसम थ्याच्च। आउनु एकदम दर्शक बडा मजाको छ यो गाउँ। यो खड्कबहादुर खड्काको घर रहेछ दर्शकवृन्द। यो घरमा मान्छे छैन, कति राम्रो सुन्तला घारी छ, मान्छे छैनन्, टुक्क बारी छ। हे रुगा लाग्थ्यो यो चिसोमा झन् रुगाले चापो, चट्टा खाँदा अमिलो छ, यसको नाम हो कापो। दर्शक यो कापो यो बाँकोमा हालेर तरकारी बनाइन्छ। यो कापो धेरै महत्त्वपूर्ण हुन्छ। नाम के हो? कति वर्ष हुनुभयो?
म 16 सालको।
16 सालको वर्ष थाहा छैन। कति छन् छोराछोरी?
मेरो छन् चारवटा।
अनि कहाँ कहाँ बस्नु भएको?
विदेशतिर, जापान।
कुन देशमा? जापानमै हो। पैसा कतिको पठाउनुहुन्छ?
बेसरी।
दुःख छ कि छैन यहाँ?
सुख छ।
नाम के हो?
नवीन बोहरा।
नवीन बोहरा। अनि बुवा आमा हुनुहुन्न? बुवा आमा हुनुहुन्न? उहाँ ठुलो बुवा हो?
तपाईँको हो?
माइलो
माइलो बुवा हो तपाईँ? ए, तपाईँ नाम के हो? देवबहादुर बोहरा। ए, अनि रोशन बाबुले भन्थ्यो नि।
हाम्रो एउटा संस्था छ क्यानाडामा, अनि अब हाम्रो बाबु अलिकति ट्यालेन्ट पनि छन् अरे होइन, अलिकति आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा एकजना स्कलरसिप म दिन्छु भनेको छु र स्टुडेन्ट पनि लिएँ भन्नुभयो उहाँहरूले। त्यसपछि मैले बाबुलाई नै चुज गरेको छु, स्कलरसिप दिन्छु, तर यो अबदेखि सुरु हुन्छ।
ए, उही बाबुलाई स्कलरसिप दिने होइन? ए बाबु, थाहा भयो तिमीलाई?
बाबुले सेन्टरमा राख।
सुन त, तिमीलाई अबदेखि पढेको लेखेको राम्रो तगडा हुनलाई खर्च पर्च सबै कसले पढाइदिन्छ? ऊ रोशनले। चिन्यो कि नै उहाँलाई? चिन्यो? अँ भन न, अलि टाढो भन। कति कक्षा पढ्छौ? नबोल। 6मा।
छमा पढ्छ नि तिमीलाई
तिम्रो नाम के हो?
नवीन बोहरा।
नवीन बाबुलाई 10 कक्षासम्म 12सम्म पढाइदिने अरे।
10-12सम्म पढाइदिन्छु मैले तिमीले राम्रोसँग पढ होइन, म तिमीलाई जति स्कुलमा खर्च लाग्छ नि स्कुलमा, अब घरमा खानापिनाको व्यवस्था त उहाँले गर्नु होला होइन, पढ्नको लागि जति खर्च लाग्छ त्यो खर्च म बाग्लुङ सेवा समाज क्यानाडाले 20 जना स्टुडेन्ट पढाएको छ होइन, स्कलरसिप दिएछ नि। यो बाग्लुङ जिल्ला, मेग्दी, यता गुल्मी, अर्घाखाँची गरेर 4-5वटा जिल्ला मिलाएर गोर्खाको पनि छ एउटा होइन, हुन्छ होला।
ए, अब सुर्खेत पनि हुन्छ होला।
यस्तो छन् स्टुडेन्ट भने एकैचोटि त हुँदैन, अब सालका 2-4वटा स्टुडेन्ट थप्दै जान्छौँ हामीले।
ए ल, यो बाबुलाई नवीनलाई।
ल
दर्शकवृन्द, नवीन बोहरा भाइको आमा अर्कैसँग जानुभयो, बुवा बित्नुभयो, अनि भाइ सानो भाइ क्षमताशील हुनुहुँदो रहेछ, माइलो बुवाले पालेर राख्नु भएको छ।
अलिकति
र यो बाबुलाई बाग्लुङ सेवा समाज क्यानाडाले पढाइदिने उहाँ रोशन बोहरा भाइले उहाँले सिफारिस गर्नुभयो र यो बाबुलाई अब 12 कक्षासम्म उहाँले पढाइदिनु हुनेछ।
स्पोन्सर म गर्छु।
जोरदार ताली दिउँ त उहाँलाई। आफू मात्र सहर देख्ने होइन, आफू मात्र हुने भने होइन, गाउँमा जो गाउँको अवस्था छ त्यसलाई सुधार गर्नु नै सबैभन्दा मान्छे भएर जन्मेपछिको ठुलो कुरो हो। रोशन भाइ धेरै धन्यवाद। यो सानो बाबु भोलि यो गाउँको ठुलो रक्षक हुनुहुनेछ। अनि बाबु सबैभन्दा राम्रो मनपर्ने विषय कुन हो?
मलाई म्याथ।
म्याथ हो होइन? शाबास। यसले ट्याक्क कपडा किनेर लाउनु है। Very good. अब अर्को दाइले पनि दिनुभयो होला हेर।
त्यो पैसा दिनु पर्छ।
ल हो, thank you. कपडा किनेर चिटिक्क भएर लाएर हिँड्ने है अब।
स्कुलको ड्रेस किन है
Thank you. हे उकालोमा यहाँ आउन भयो मुस्किल मुस्किल, बोरा फाटमा रहेछ हजुर साह्रै राम्रो स्कुल। स्कुल पनि कति कक्षासम्म पढाउँछन्?
8।
8 कक्षासम्म। तपाईँ घर कुन हो?
यही
त्यही हो, ठुलै घर रहेछ होइन? हजुर विदेश जानु भएन?
गएर आएको कतार।
कुन देश? कतारमा होइन?
हजुर,
जापान जानु मन लागेन?
जापान जाने अनि यो कामै भयो होइन।
ए जान त खोजिएको छ नि।
हजुर।
यो गाउँका जापान नजाने भन्ने कोही पनि छैन। हेर्नुहोस् त, प्रत्येक नेपाली जापानमा, गलकोट समाज जापानमा त्यत्तिकै छैन। दर्शक यो स्कुलको प्रिन्सिपल हो।
हजुर,
कतिजना हुनुहुन्छ शिक्षक यहाँ?
हामी 9 जना।
9 जना। कति कक्षासम्म? 8 कक्षासम्म।
8 कक्षा। हजुर,
अनि विद्यार्थी कति छन्?
विद्यार्थी 100-150 ग्राम।
जम्मै यो विदेश जानेहरूलाई बुढी पनि लिएर जान लाग्यो, बच्चा बच्ची पनि पछि नहुने सम्भावना कतिको छ
अब पछि त यही तरिकाले चाहिँ भन्यो भने अब नहुनु पनि सक्छ भन्न।
पछि होइन?
हजुर
सबै विदेशमा आफ्नै बुढी लिएर जाने भइसक्यो, बच्चा बच्ची पनि विदेशमै जाने भयो होइन?
हजुर, विदेश एकदम। हजुर,
के भने उता गएकाले पनि यता आएर फेरि यो लाउरे भएका रिटायर भएका यस्तो आएर बस्ने प्रक्रिया कतिको छ?
त्यो त त्यति चाहिँ धेरै छैन, 100मा अब 50-60 ग्राम, 60 ग्राम भन्नु पर्यो।
सुरु भएको छैन, आउँछ नि फेरि।
धेरै जस्तो प्रवासमै विदेशमै छन् होइन?
अब हजुर, एकदम। हजुर, मेरो नाम भगवान् बोहरा छेत्री।
हजुरको नाम? ओहो, भगवान् बोहरा।
हजुर
नामै भगवान् रहेछ, राम्रो भगवान्ले जसरी पढाउनु छ है।
हजुर हजुर।
हस्, धेरै धन्यवाद। ए सबैजना परदेश रहेछन् गलकोट दरा ठाउँमा, बुढाबुढी बालबच्चा छन् कुर्दै बस्ने गाउँमा। दर्शक पनि हेर्नुहोस् त, साना बच्चा छन् अनि बुढी आमै हुनुहुन्छ। अरू खै त भन्दा जापान भन्नुहुन्छ, कहिले लन्डन भन्नुहुन्छ। यो सानसाना केटाकेटी छन्। ल धेरै धन्यवाद। के छ खबर?
त्यसलाई भयो कि
ल बोकिया रहेछन् डोकामा भारी लाउरेनीका छोरा र बुहारी। यति सानो भारी के ल्याएको त यत्रो टन्डरीमा? गाई भैँसी बाख्रा कति छन्? भैँसी कति छन्? 8वटा छन्। बाख्रालाई पनि घरै घाँस काट्नुहुन्छ? ए अरू तपाईँ लाउरे जाने कुरो गर्नु भएन विदेशतिर? कुन देश? कतार, दुबई। अब जापान जाने मन छैन? अब नजाने? नजाने? धेरै धन्यवाद छ, गाउँ कुरेर बस्नुहोस् है। सब जापान जानेले पैसा ल्याउँछ नि, यहाँ उद्योग खोलेर बस्नुहोस् है त। हस्, धेरै धन्यवाद। ल ए बेमौसमी तरकारी छ, फल्लैला छ काँक्रो, एउटा रहेछ लैनो भैँसी, तिनवटा रहेछन् बाख्रो।
दर्शकवृन्द, बोहरा फाँटको यो माथि खेलकुद मैदान बनाउनु भएको रहेछ र सानो जग्गाका कारणले पनि वरिपरि जाली लगाएर हेर्नुहोस् त, बागलुङमा भलिबल खेललाई बहुत महत्त्व दिइन्छ। यहाँ भलिबल खेल मात्रै हो,
अहिले भलिबल खेलहरू गरिन्छ, सांस्कृतिक कार्यक्रमहरू गरिन्छ।
सांस्कृतिक कार्यक्रम गर्नुहुन्छ यहाँ।
हजुर हजुर, यो मञ्च।
यो मञ्च अनि यतातिर मान्छे बस्ने।
हजुर,
यति हो यो बोहरा फाँटको ठुलो चौर सार्वजनिक।
सार्वजनिक
सार्वजनिक जङ्गल त ठुलो ठुलो छन् माथि माथि
सार्वजनिक भन्दा नि कुनै व्यक्तिले दिएको चाहिँ हो।
कसले दिनुभएको?
व्यक्तिबाट बनाएको।
चन्द्रकुमारी बोहरा लाउरे।
ल, चन्द्रकुमारी बोहराजीलाई पनि जोरदार ताली, यत्रो ठाउँ दिनुभएको रहेछ। दर्शकवृन्द, हामी यो बेसीबाट बोहरा फाँटमा आइपुगेका छौँ र स्वर्गीय कुन्ता कुमारी बोहराका सात भाइ छोरा, उहाँका छोरीहरू, बुहारी अनि आफन्तजन, उहाँको श्रीमान कुलबहादुर बोहरा लगायत हामी यो परिवारसँग आज एउटा परिवार लगभग 7 भाइ छोरामा एक भाइ पनि इन्डियाको आर्मी रिटायर भएर गाउँ कुर्नु भएको छ। अरू 6 भाइ छोरामा 4 भाइ जापान, 2 भाइ क्यानाडा। यो उहाँको निधनपछि सबैजना गाउँमा भेट हुने एउटा अवसर पनि मिल्यो र यतिखेर हामी गाउँ उहाँ आमाको सम्झना गर्दै उहाँ यही डाँडापाखामा हिँड्नुहुन्थ्यो भन्दै सबै छोराहरू, छोरीहरू, बुहारीहरू, नाति नातिनाहरू उहाँको सम्झना गर्दै यो गाउँबाट आउनुभयो र उहाँहरूको कुल वास्तवमा हामीले हाम्रो धर्म र संस्कृतिलाई सम्मान गर्नुपर्छ, छाड्नु हुँदैन, अर्काका लागि अपमान गर्नु हुँदैन। हामी धर्म र संस्कृतिका बारेमा इन्द्रेणी कार्यक्रमको छुट्टै बुझाइ छ। अरूलाई हेला नगर्ने अथवा इन्कार नगर्ने, आफूलाई रक्षा गर्ने हो। अहिले बोहराको कुल मन्दिरमा आएका छौँ। मष्ट बराह उहाँहरूको देउता हुनुहुँदो रहेछ र उहाँहरू सबै बसेर अब आगामी दिनमा राम्रो होस् भनेर कल्पना गर्दै गल्ती कमी कमजोरीलाई माफ गरिदिए देउता भन्दै मन मन उहाँहरूले पुकारा गर्नुभएको छ। बाटोमा हिँड्दा हिँड्दै एकजना बुढा बुवा भेटिनु भयो, उहाँसँग छोटो कुराकानी गरौँ। यो मन्दिरमा आफ्ना टाढा बसेर पनि पैसा उठाएर सबैले आफ्नो कुलको यसरी गाउँमा मन्दिर राखेर गाउँलाई सदा सदा सम्झने एउटा आफ्नो परम्परा र संस्कारलाई धान्नु भएको छ। त्यसकारण पनि यो कार्यक्रम मैले विशेष मेहेन रूपमा घरको अवस्था, घरबाट प्रवासमा गएको अनि के छ त अहिले गाउँको अवस्था, मैले यो कार्यक्रम कैद गरिरहेको छु दीपक घिमिरे र दिलीप खड्का अनि व्यवस्थापक प्रतिमा कणेलसहित। नमस्कार, कति वर्षको हुनुभयो?
तिरिस्या चाहिँ अब चौरासी पूजा गरियो, तिरिस्याबाट यता लाग्यो,
ए 84को पूजा गरेको एक वर्ष भइसक्यो।
भइसक्यो।
के हो हजुरको नाम?
रङ्गबहादुर खत्री।
रङ्गबहादुर खत्री।
खत्री।
घर यतै हो?
घर यहाँ तल पर्छ।
अनि यता कहाँ आउनु भएको थियो त, के का लागि?
म यता चाहिँ मन्दिरमा जान हिँडेको,
मन्दिरमा? के मन्दिरमा?
देउरालीको
ए देउरालीको मन्दिर। के गर्न जान लाग्नु भयो?
आज पूजा छ।
पूजा, देउरालीको मन्दिरमा पूजा गर्ने। के को पूजा?
बाली पूजा।
अब उयो देउरालीको पूजा भन्ने अब हो के अरे, अब पूजा त अब बालीको
ए बाली, खेतीपातीको पूजा।
खेतीबालीको राम्रो होस्, जाति होस्, फैलाओस्, फैलाउँदै जाओस्, राम्रो हुँदै जाओस्, उदाइ आओस्, मेसा आओस्, सबै कुरा ज्ञान आओस्, ध्यान आओस् भनेर
ए तपाईँ धामी हो? देउरालीको पूजा गर्न जान लाग्नु भयो।
देउरालीको पूजा नाउँ राख्ने।
ए अनि यो बोहरा परिवार त सबै चिन्नु भएको छ, उहाँलाई चिन्नुभयो नि? साथी हो?
साथीलाई नचिने कसलाई, साथी नचिने कसलाई नचिने।
हजुर, तपाईँको साथीहरू भेट हुनुभयो होइन? त्यो देउरालीको पूजा गरेपछि खेतीबाली राम्रो हुन्छ। 84 वर्षको हुनुभयो। सानो सानो हुँदा यो गाउँ र अहिले कति फरक भएको छ?
धेरै फरक भएको छ।
धेरै फरक भएको छ है। केटाकेटी तपाईँका छोराछोरी कहाँ छन्?
मेरो छोराछोरी त अब एउटा देहरादुन छ के अरे, वहीँ घर कराएर वहीँ जहाँ लगेर गएको छ।
देहरादुन। हजुर,
एउटा कान्छो छोरो ओभन छ।
ओमनमा। अनि अर्को त्यति हुन्।
अब त्यति हो नि, दुई भाइ छोरी त्यति हुन्।
ए हजुर
छोरी चाहिँ एउटा चाहिँ त्यही चरौँतिर छ, नातिनीहरू छन्, आफै घर घर गएका छन्।
हजुर। ए आनन्द ढुक्कै छ।
एउटा नाति र एउटा नातिनी घर छन्। यसो सोच्दाखेरि पहिला पहिला जमाना गर्दा आजभोलि जमाना त धेरै नै फेरियो, राम्रो जमाना फेरियो, राम्रो जमाना फेरियो, राम्रो आएको छ।
हजुर, राम्रो आयो।
पहिले पहिले जमाना हामीले कति दुःख काटियो, कस्तो गरेर हिँड्यो होइन, खाना पनि पाइएन होला, भोकै नै बसियो होला होइन, राम्रो लुगा पनि लाउन पाइएन होला, थाउन थर लाएर हिँडेको होला होइन।
हजुर।
आज
अहिले त गाउँमै गाडी पनि आइसके।
र आजभोलि गाउँमा चाहिँ बाटो पनि खनियो, गाडी पनि गाउँ गाउँमा डुलेखान्, बजारमा टेक्ने थलो छैन होइन।
हजुर।
अब पहिले पहिले तिनवटा चारवटा घर थियो यस्तै, आजभोलि कस्तो चाहिँ जहाँ चाहिँ भरियो, जहाँ चाहिँ कस्तो उजाको मेसो आएछ, जहाँ चाहिँ जे कुरा पनि देशभरि पनि फैलाएको छ होइन, दुनियाँलाई चाहिँ बोलाएको छ, काम दिएको छ होइन, राम्रो चाहिँ गरेको छ होइन।
तपाईँहरूको पालामा रमाइलो हुने तरिका के हुन्थ्यो त्यतिखेर? के गरेर रमाइलो गर्नुहुन्थ्यो?
हाम्रो रामा के रमाइलो भने भैँसी पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, घाँस काट्ने, फगरा फाल्ने, त्यही
अनि यानी माया सुनि माया पनि गीत गाउनुहुन्थ्यो?
खेती किसान गर्ने, त्यही नै हो।
गीत गाउनुहुन्थ्यो कि नै त्यो बेला?
गीत त कोही कोहीले गीत आउँदा आउनु।
तपाईँले नि गाउनुहुन्थ्यो अरे हो? तपाईँ देउरालीको पूजा गर्न पनि जान्छु भन्नुभयो, तपाईँ धामी पनि हो? हो, धामी हो।
यसो अलिअलि यसो
ए नमस्कार है, धामीलाई त एकदम हामी त मान्छौँ त।
र त्यही हो। अब मैले के भन्नु र होइन, अब बाँचेपछि सबैसित भेट हुने छ, तर घर बसेर भेट हुन्न, संसार घुम्नुपर्छ अरे। तब बल्ल सबैसित चिन्जान हुन्छ अरे, भेट हुन्छ अरे, ज्ञान पनि आउँछ, ध्यान पनि आउँछ अरे, मना हरिण पस्छ अरे, यस्तो गरेर यस्तो हुनेछ, यस्तो गरेर यस्तो हुनेछ भन्ने याद आउँछ अरे।
हजुर।
चरीलाई थाप्यो लिसु र पासो आया नि माया, बाघैलाई थाप्यो खोर यान्नीमा आया नि माया, बाघलाई थाप्यो पासो यानी माया, आया नि माया, दुधको भार मैतिरी जाउँला यानी माया, नै र दिनु सर यानीमा यानी माया, नै र दिनु सर यानीमा।
आहा, खुब गाउनुभयो सानो सानो छँदा सही होइन?
त्यही
तपाईँसँग गीत गाउने दिदीबहिनीहरू हुन्थे नि, कुन गाउँमा गएर गाउनुहुन्थ्यो?
म त जताततै घुमेको।
हो, त्यतिखेर केटीहरूसँग गीत गाउँदा केही अप्ठ्यारो पर्थ्यो कि नै?
त्यो त अब अप्ठ्यारो पर्दैन थियो, लुकी छुपी त्यहीँ हिँड्थ्यौँ हिँड्न त डर त लाग्थ्यो क्या होइन, बाबुआमाको डर लाग्थ्यो।
हजुर। कसको डर लाग्थ्यो सबभन्दा बढी? बाबुआमाको डर।
बाबुआमाको डर, श्रीमती त आफूले ल्याएको चिजको डर मान्ने त नि होइन, डर मान्नु त बाबुआमाको।
श्रीमतीको डर लाग्दैन थियो?
बाबाले के भन्छन्, आमाले के भन्छन् होइन, कस्तो गरेर डर मान्नुपर्छ। बाबुआमाको डर मान्यो भने आफू बल्ल तहमा आइन्छ अरे, बाबुआमाको डर मान्यो भने आफू चाहिँ लाइनमा गइन्न अरे, आफू जहाँ चाहिँ डुलिन्छ अरे, आउने खुसीले डुलिन्छ, आफू बिको हुन्छ अरे। मना ज्ञान आउनु, ध्यान आउनु, केही नै आउन।
बुवा, यो मन्दिर कति भयो तपाईँहरूले बनाउनु लागेको?
हजुर भए 10-12 फेर पुरा पूजा गरिसकियो। म 45 वर्षको उमेरबाट यहाँ महत्त्व गराइयो। हाम्रो के भयो भने कुल नभएको भनेर हामीलाई सबैले उल्लाए। हाम्रो मधेसबाट हल्ला आयो, बाउसा हुन् के हुन् के हुन् भने आखिर यहाँ हाम्रो सबैलाई समाजलाई मैले पनि धकधकाएर सबै भन्ने सबै गर्ने गराएँ,
तपाईँ पनि धामी बस्नुभयो?
कमाएँ। कति पाँचवटा पाठा घन्टी चढाउँदाखेरि मलाई वहीँबाट कमाएर फेरि त्यो कमाएँ भनेर मैले मांस पनि नखाने भएँ।
ए मासु पनि खानु भएन
खाइनँ क्या, पाँचवटा बाख्राको खाइयो। त्यहाँबाट तिमीले मांस छोड्छौ भने सन्चो हुन्छ नत्र हुन्न भने देउताले नै डाक्टरले भनेको।
भन्यो देउताले,
डाक्टरी म त डाक्टरी, म पहिलेबाट डाक्टरी। मैले अब कुल क्षेत्रमा गएर कुल तर्छन् भनेर त्यो कुललाई गर्दाखेरि म त्यो त्यस्तै हाबै हाबैमा म गएर काठमाडौँ त्यो मात्रै जताततै पुगेँ। वहाँ पुगेर दबाई मुलो गरेर आएपछि कहाँ छन् पितृ कहाँ छन् देउता भन्ने मेरो आत्माले त्यही भन्ने हिँड्यो क्या। कुल कहाँ छन् कहाँ छन् भन्दा भन्दै हामीले सबै समाजले कुल बनाइयो। यहाँ बनाएर सबै समाजले पूजा गरियो। हामीलाई जे आँटे ताकेका छौँ त्यो पुगिराखेको
पुगिराखेको छैन।
कोही भर्ती हुन पाऊँ भनेर उठाउन पऱ्यो होइन, म बाहिर देश जाऊँ भनेर उठाउनै पऱ्यो। त्यस्तै भनी भनी मेरो छोराले 5वटा पाठा गराइए।
ऊ त ऊ भएन भन्छ, ऊ त उसलाई मेरो पनि बगल गरिदियो, मेरो पनि बगल गरिदियो, उनलाई ठपाठप बनी बनाउ भयो। अब मैले 5वटा पाठानी काटेँ, मलाई पनि हल्लाएर सबै भन्ने त्यो सबै भने, यस्तो गरेर गर, यस्तो गरेर मलाई म पूजा गरिरहेको छु। यहाँ आएर मौसो नखाए पनि म आएर पूजा गरिदिन्छु।
ए जे होस्, तपाईँले यो कुल पूजा गर्दाखेरिमा जे सोच्यो त्यही भइरहेको छ, भाकल गरेको पुरा हुन्छ।
जहाँ जहाँ पनि जे सोच्यो भकल गरेको कुरा
त्यसकारण अबको पुस्ताले पनि यस्तो आफ्नो कुललाई नछाडोस्, धर्म संस्कृति मानोस् भन्ने तपाईँको कुरा हो।
नछाड नगर।
छोराहरूलाई के भन्नुहुन्छ? यहाँ सबै सात भाइ हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
साथीभाइले कुलमा कुल पूजा हो, पितृ मानु।
अर्थबुद्धि दिनुहोस् त यहाँ छोराहरूलाई, एकदम यो सबैजना हुनुहुन्छ।
अब सबै छोराहरूलाई राम्रो होस्, लाउन खान दुःख नपाउन्। अर्थी मेरो अर्थीले मेरो बुद्धिले देखेको देवता पनि मान्ने हो, पितृ पनि मान्ने हो, दुखी गरिब पनि मान्ने हो। हाम्रो नमान्ने चिज केही छैन, सबैलाई मान्ने हो, सबैलाई चिन्ने हो, सबैलाई जान्ने हो। मैले के गर्ने अब, म त अब डाँडामाथि हो घाम भएँ एउटा कुराले। आमाको साथमा जान केही बेर छैन। तिमीहरूले सबै सेवा गरे, इष्टमित्र दाजुभाइ दिदीबहिनीले सबैले सेवा गर्नु। खान पायौँ भने जे पाए त्यही नखाने, बोल्न पायौँ भने जे पाए त्यही नबोल्ने, त्यो हो धर्म, हाम्रो संस्कृतिको धर्म। जे भने त्यो खाएपछि नि असर गर्छन्, कुललाई नमाने भने असर हुन्छ, पितृ नमाने भने असर गर्छन्, देवता नमाने भने असर हुन्छ। हामीले सबैलाई मान्ने हो।
दर्शकवृन्द, हामी बोहरा फाँटमा छौँ। अहिले हामी यो मन्दिर भ्रमणपछि हामी हिँड्दै गर्दा दानबहादुर बोहरा पूर्व सुबेदार र यो बाटोको समितिको अध्यक्ष हुनुहुँदो रहेछ। यहाँलाई नमस्कार। इन्द्राणी त हेर्नुहुन्थ्यो नि,
हजुर, हामीले मतलब नियमित रूपमा इन्द्रेणीको रूपमा हेर्थ्यौँ।
अस्ति टेलिफोनमा पनि कुरा भएको थियो काठमाडौँमा होइन?
हजुर हजुर हजुर, हजुरहरू आउनुहुन्छ भनेर मलाई अमरले भन्यो, कृष्ण सर आउँदै हुनुहुन्छ भन्यो। उसको पछि मैले फेरि हजुरसित सम्पर्क गरेँ। यहाँ हामीले हजुर आउने भएपछि के कस्तो गर्नुपर्छ भनेर मैले सोधेको थिएँ। हजुरले बिमार थिएँ भन्नुभयो।
यो बाटो कहाँसम्म जाँदैछ? यो बाटोको तपाईँ अध्यक्ष हुनुहुँदो रहेछ, बिजुलीको अवस्था कस्तो छ, के छ यहाँ गाउँमा?
हजुर, यो बाटो हामीहरूको यही गाउँको बोराफाँटको बेसीदेखि लिएर यो माथि मामले भन्ने छ, मतलब सबभन्दा सिरानको गाउँ, त्यो मामलेसम्म पुऱ्याएका छौँ।
हजुर
तकरिबन जस्तो 5 किलोमिटर छ तलबाट माथिसम्म।
हजुर,
र अहिले चाहिँ हामीहरूले यो आफ्नै उसबाट र माथिबाट आएको 2 लाख रुपियाँ थियो र आफ्नै गाउँको श्रमदानबाट माथिसम्म पुरा क्लियर गराइयो छ।
श्रमदानबाट यो पिजै बनाउने लक्ष्य लिनुभयो?
हजुर, हामीले यो पिचै 5 वर्षमा पुरा जस्तो यसलाई पिच गराउने लक्ष्यले हामीले यो कारबाही गर्दैछौँ।
ऊ यो कोट छ नि, कोट, त्यो कोटको विकासको लागि केही कल्पना गर्नुभएको छ?
हजुर, कोर्टको विकासको लागि अब उसरी जस्तो त्यो गाउँको मतलब 3 नम्बर वडाबाट जस्तो धेरै नै मतलब माथिबाट जस्तो अहिले नै तकरिबन जस्तो 10 लाखको उसमा चाहिँ यो पारीको बाटो खनियो।
कोर्टको भर्छ उताबाट आउने कोर्ट छैन।
यो पनि हाम्रै मतलब गाविस मतलब वार्डभित्रै पर्छ र 10 लाखको उसमा चाहिँ लागतमा तलबाट लिएर माथिसम्म र त्यहाँबाट लिएर सुखर सल्याङसम्म पनि पुर्याउने उसले चाहिँ लक्ष्य मतलब लक्ष्य पुरा भइसक्यो।
लक्ष्य छ,
अब त्यसलाई पिच गर्न बाँकी छ त्यो बाटोलाई।
बाँकी छ।
हजुर,
अनि इन्द्राणी हेरेर बस्नुभएका देश विदेशका दर्शकलाई के भन्नुहुन्छ?
इन्द्रेणी हेरेर बसेका दर्शक महानुभावहरूलाई जसो मैले त मन पराएको छु, अब सबैले जसो हेर्ने, नियमित रूपमा हेर्ने र मन पराउने कारबाही गर्नु होला भन्ने अनुरोध।
नाम के हो?
प्रकाश बोहरा।
कति वर्ष भयो यो गाउँ छोडेर गएको?
गाउँ छोडेको त 7-8 वर्ष भयो।
त्यही हो घर होइन?
घर हजुर त्यही।
कहाँ बस्नुहुन्छ त?
कहाँ जापानमा? ताचिगावा।
ताची गोवा।
हजुर थाहा छ, पहिले काम गरेको इकेबुकुरो।
इकेबुकुरो टोकियो थाहा छ? ए इकेबुकुरो।
हजुर
कस्तो लाग्छ जापानमा धेरै बसेर आउँदा गाउँमा कस्तो लाग्यो?
गाउँमा त अब धेरै परिवर्तन भएको छ पहिलाभन्दा त, धेरै खुसी लाग्छ आफ्नो जन्मभूमि आउँदाखेरि।
हो, बिहा गर्नुभएको थियो?
बिहा गरेछ बुढी जापान।
अनि बुढी यहीँ राखेको कि जापान लगेको? जापानमा होइन?
हजुर त्यस्तै भन्नु।
दर्शकवृन्द, जापान जाने प्रत्येक मान्छे यहाँका हुन्छन् र प्रत्येक घरमा बुढाबुढी र साना बच्चा बच्ची जापान लान अप्ठ्यारो हुने हुँदा यहाँ छोड्नुहुन्छ। श्रीमती प्राय लैहाल्नुहुन्छ सबैले। त्यस कारण यहाँ जति पनि साना फुच्चीहरू छन्, यी फुच्चीहरू पनि अब 4 वर्ष 5 वर्ष पछाडि आउँदा सबै जापानतिर हुनेछन् र यो गाउँमा यिनै बुढाखाडाले कुर्ने हो। दर्शकवृन्द, यो गाउँमा पहिला पानी रहन्छ, एकदम 2-3 घन्टा टाढाबाट पानी बोकेर ल्याएर यहाँ खानुपर्ने बाध्यता रहेछ। र बुवाले एक दिन सपना देख्नुभएछ होइन बुवा? सपना देखेर त्यो ठाउँबाट पानी ल्याएको उहाँले सपना देखेपछि अनि सुरु गर्नुभएछ र त्यो बारेमा अलिकति भनिदिनुहोस् त हजुरले देश विदेशका दर्शकलाई।
सपना देखेँ, त्यहाँबाट मैले यो जनतालाई पानी खुवाऊँ भन्ने मेरो मनमा आयो। त्यहाँबाट गएर देवताहरूलाई ध्वजा बाँधेँ, देवताहरूलाई ध्वजा बाँधेर त्यहाँबाट खन्न सुरु गरेँ। सरासर सरासर मैले पानी जान्न भनेर सबैले जनताले भने, मैले सपना देख्दा जान्छ भनेर सरासर गाउँ लाएर मैले पानी यहाँसम्म ल्याएर, भएन भने सरकारबाट नि योजना गराएर सबैलाई जनतालाई कजाएर योजना बनाएर गराइयो। बिजुलीसम्म उत्पादन गर्ने योजना परेको थियो। मैले हिजोआज बाद आँट्ने थिएँ, कोही बेला म कमजोर थिएँ, मेरो छोरा साना थिए। अहिले बाद मैले आँट्ने थिएँ, बिजुली हालिदिन्थेँ। अब कोही बेला सम्झनाको हुन्थ्यो, अहिले लाउनु त सानो बिजुली काममा लाउनु हुन्छ। पहिले त अब सानै देखाउन पाए नि हुँदो भन्ने, मेरो आत्माले त बिजुली देखाउला भनेर म त आत्मै त्यही ध्यानै ध्यानमा म कुलक्षेत्र पुगेँ, दामोदरकुण्ड पुगेँ, कहाँ पुगेँ कहाँ पुगेँ, यो पानी खनेर बिजुली पनि उत्पादन हुन्छ भनेर भनेको थिएँ क्या। जियो इन्जिनियरले बिजुली उत्पादन
जस त्यतिखेर गरिब हुनुभयो, एक्लै बिजुली ल्याउने आँट भएन, छोराछोरी साना भए।
भएन क्या, गर्ने साना भए
अहिले भए त सबै छोराहरू विदेशमा थिए, कमाउँथे, अहिले भए एक्लै बिजुली जनतालाई दिनुहुन्थ्यो होइन?
दिन्थे।
तर जे सक्नुभयो पानी भने कति वर्ष लाएर यहाँ पानी ल्याउनु भयो?
म 29 वर्ष, 29, 30, 45 वर्षसम्म लाग्यो, 45 वर्ष उमेरसम्म गरियो क्या।
कति झन्डै 16 वर्ष लगाउनु भयो।
अब म 29 वर्ष उमेरबाट मैले पानी उत्पादन गरेँ क्या, उहाँले उत्पादन गर्नु पऱ्यो,
ए खन्न सुरु गर्नुभयो, 16 वर्षमा गाउँमा पानी ल्याइ पुर्याउनु भयो।
खन्न सुरु गरेँ।
16 वर्षमा थाक्नु भएन।
16 वर्षसम्म म थाकिनँ। 16 वर्षसम्म लात्तीले घुँडा लिएर खुवाएँ। कुलुको अब उत्तिर गडौलाले खोल्छ, उत्तिर केले खोल्छ, उत्तिर केले खोल्छ। यिनीहरूले देख्छ र बा बा भन्ने जान्छ राति बोलाउनु। पानी छैन त, सबै पानी कहाँ छ भनेर कराउँदै आउँछन् अब महिलाहरू। पानी नपाएर अब कहाँ छ कतना छ पानी भन्दै आउँछन्। म अब यति बेला त म पानी होडल्दै छु नि, अब खाना पनि नखाइकन गरियो। लाउन त के लाउने हो, त्यो कछार पानिन्थ्यो, त्यो कछार पनि बस्दाखेरि तिनतिर चेतिन्थ्यो, के लाउने होइन, जिन्दगी केही थिएन क्या। म त टुरो गरिब सबैमा फसेँ क्या, टुरो पनि भएँ गरिब पनि भएँ। अब एउटा कोरा थाउनु ल्यायो, त्यसलाई दुई फेर तिन फेर फर्काएर लाउने हो। उन त के वरपरिको थाहा थियो केही थिएन क्या। यस्ता पोइन्ट भए कति लाउँदा ऊ भए कति लाउँदा या त्यो जागिरले अब पुरै पुरै जेबबाट औँलो हालेछन्। अहिले सात भाइ मैले किन्यो भने ल छोरा त्यो जे थाउन लाइन्छ भन्नु, त्यही ल्याउँछु, त्यहाँबाट काट्छु, त्यहाँबाट एउटातिर गुट बनाउँछु गर्दा अब एक ट्र्याक्टर बनाएर लगेर अस्ति पिसेर त्यो डफला बनाएँ। अघि अनि यस्तो लुगा छ न डफला बनाउनु त पऱ्यो, अघि त्यो के काम भयो।
अहिले यो पानी कहाँ गयो त? यहाँ त छैन त।
यो पानी त खानेपानी यहाँ गएको,
यो पानी सबै खाने। पहिला त यहाँ सिँचाइ पनि ल्याउनु भयो तपाईँले,
सिँचाइ ल्याएर गाउँ पनि गराइयो, सिँचाइ भनेर ल्याइयो नि त। सिँचाइ सरकारी सिँचाइ बनाएर सिँचाइ योजना पारेर ल्याइयो।
अनि ल्याउनु भयो। हस् दर्शकवृन्द, उहाँले यो गाउँमा पहिला पानी रहन्छ, पानी ल्याउन पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। बुवा आफै गर्भे टुहुरो, आमा बुवा मरेको मान्छे, अनि हजुरबुवाहरूले हजुरआमाले धानेको एउटा व्यक्ति, पालेको एउटा व्यक्ति आज सात भाइ छोरा परदेशमा छन्। श्रीमतीको निधन हुँदा पनि उहाँ मन थामेर आफूले पहिला गरेका कुराहरू हामीलाई सुनाइराख्नु भएको छ। र बुवा एउटा निश्चल, असाध्यै धार्मिक, दूरदर्शी र समाजसेवी हुनुहुँदो रहेछ। त्यसकारण पनि हामी यसरी दौडिएर उहाँ हिँडेको ठाउँ, खेलेको ठाउँमा आज इन्द्रेणी मार्फत तपाईँलाई देखाइरहेका छौँ। हामीले यस्ता व्यक्तिलाई अगाडि बढाउँछौँ, देखाउँछौँ जो गाउँमा अथक मेहनतद्वारा कसैलाई मारी नपारिकन होइन, आफ्नो श्रमले सधैँ जीवन उत्तम राख्दछन्, न राज्यलाई घाटा लगाउँछन् न अरू समाजलाई घाटा लगाउँछन्। त्यस्ता मान्छेको सधैँ हामी सम्मान गर्दछौँ।